नमस्कार, आजको भिडियोमा म तपाईहरुलाई 2079 वैशाख 30 गते स्थानीय निर्वाचन हुन लागिरहेको छ। त्यसमा तपाई मतदान गर्नको लागि योग्य हुनुहुन्छ कि हुनुहुँदैन, तपाईको नाम मतदाता नामावलीमा समावेश भएको छ कि छैन, कसरी थाहा पाउन सकिन्छ त्यसको बारेमा जानकारी दिन लागिरहेको छु। तपाई 18 वर्ष पुगे तापनि तपाईले फोटो खिच्नु भएको छैन भने तपाईको फोटो सहीतको मतदाता नामावली नआउन सक्छ। त्यो आएन भने तपाई 18 वर्ष पुगे तापनि तपाई मतदान गर्नको लागि अयोग्य साबित हुनुहुनेछ। त्यसैले कसरी थाहा पाउन सकिन्छ त म मतदान गर्नको लागि योग्य छु कि छैन, मेरो मतदाता नामावलीमा नाम समावेश भएको छ कि छैन भनेर कसरी थाहा पाउन सकिन्छ, आजको यस भिडियोमा तपाईहरुलाई सिकाउने छु। त्यसको लागि अब म तपाईहरुलाई ढिला नगरिकन कम्प्युटरको स्क्रिनमा गएर तपाईहरुलाई सिकाउने छु। र त्यसको लागि म कम्प्युटरको स्क्रिनमा आइसकेको छु र तपाई कम्प्युटरको स्क्रिनमा आइसकेपछि एउटा ब्राउजर ओपन गर्नुहोस्। ब्राउजर ओपन गरिसकेपछि यहाँ चाहिँ तपाईले टाइप गर्नुहोस् मतदाता नामावली भनेर। मतदाता नामावली भनेर चाहिँ तपाईले सर्च गर्नुहोला र म त्यसको लिङ्क चाहिँ मैले यो भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँबाट पनि तपाईले हेर्न सक्नुहुनेछ। र त्यहाँ आइसकेपछि यहाँ चाहिँ इलेक्सन कमिसन नेपाल भनेर चाहिँ आएको हुन्छ, यहाँ चाहिँ तपाईहरुले क्लिक गर्नुहोस्। र क्लिक गरिसकेपछि यहाँ यस्तो इन्टरफेस आउँदछ जहाँ चाहिँ निर्वाचन आयोग नेपालको एउटा होम पेज खुल्दछ र यहाँ तपाईले जुन अहिले मतदातामा के के भइरहेको छ त्यसको बारेमा खबर लिन पनि सक्नुहुनेछ। र आजको हाम्रो विषय भनेको चाहिँ हाम्रो मतदाता नामावली छ कि छैन, हामी चाहिँ योग्य छ कि छैन मतदान गर्नको लागि भनेर रहेको हुनाले अब हामी यो जुन तपाईले देखिराख्नु भएको छ यहाँ इमेल अनि मतदाता नामावली भनेको छ, यहाँ मतदाता नामावलीमा क्लिक गर्नुहोस्। र मतदाता नामावलीमा क्लिक गरिसकेपछि यहाँ चाहिँ भनेको छ अन्तिम मतदाता नामावली 2079 वैशाख 29 गतेसम्म 18 वर्ष उमेर पुरा भएका मतदाताको नामावली भनेर आएको छ। त्यसमा चाहिँ तपाईले यहाँ जुन यहाँ रहेको छ प्रदेश भनेको छ, त्यो प्रदेशमा चाहिँ तपाईले आफ्नो प्रदेश गर्नु, जस्तै म लुम्बिनी प्रदेशको हो र जिल्ला कहाँ हो, मेरो चाहिँ दाङ हो, तपाईले पनि त्यो किसिमले चाहिँ आफ्नो राख्नु होला। र गाउँपालिका नगरपालिका कहाँ हो भनेको छ, यहाँ चाहिँ म राप्ती गाउँपालिका राखेँ। अनि वार्ड नम्बर कति हो त्यो पनि तपाईले यहाँ समावेश गर्नुहोला। र यति गरिसकेपछि यहाँ मतदान केन्द्र भनेर आएको हुन्छ, त्यसमा चाहिँ मेरो यहाँ सरस्वती यहाँ यो छोटकी सिसानी रहेको छ। र यति भइसकेपछि अब तपाईले यहाँ सबमिटमा क्लिक गर्नुपर्ने हुन्छ। र सबमिटमा क्लिक गर्नुभयो भने यहाँ चाहिँ अन्तिम मतदाता नामावली 2079 वैशाख 29 गतेसम्म 18 वर्ष उमेर पुगेको चाहिँ सम्पूर्ण आएको हुन्छ। यहाँ चाहिँ तपाईले यहाँ सर्च गर्न, आफ्नो नाम सर्च गर्दा पनि हुन्छ र नाम सर्च नगरे तापनि यहाँ जुन तपाईको माथि यो अङ्कहरू आएको हुन्छ, अ आ इ ई यस्तो रहेछ, क ख ग घ रहेको छ, त्यसमा तपाईको नाम पहिलो चाहिँ केबाट सुरु भएको छ त्यो नाम चाहिँ तपाईले यहाँ क्लिक गर्नु। जस्तै मैले यहाँ चाहिँ जस्तै पमा क्लिक गरेँ र यहाँ हेर्नुहोस् यहाँ प भएको सबै आएको छ। यो भएन भने यहाँ नेक्स्टमा क्लिक गर्नु होला र नेक्स्टमा क्लिक गरेर अझै पनि आएन भने फेरि नेक्स्ट क्लिक गर्नुहोस्। र यहाँ गइसकेपछि यहाँ तल यहाँ देखेको छ पशुपति जीसी भनेर चाहिँ आएको छ र यसमा चाहिँ मेरो चाहिँ सिरियल नम्बर पनि यहाँ आएको हुन्छ र त्यसमा चाहिँ तपाईले अनि उमेर आएको हुन्छ, त्यसपछि लिङ्ग के हो त्यो आएको हुन्छ, अनि आफ्नो मातापिताको नाम आएको हुन्छ। त्यो सबै आइसकेपछि यहाँ चाहिँ तपाईले जस्तै यो मतदाता विवरण भन्नेमा चाहिँ क्लिक गर्नुहोस्। मतदाता विवरण क्लिक गरिसकेपछि यहाँ यस्तो खुल्दछ। यहाँ चाहिँ अब तपाईले जन्ममिति वा नागरिकता नम्बर भरी सबमिट गर्नुहोस् भनेको हुन्छ। यहाँ चाहिँ तपाईले जन्ममिति भर्दा पनि हुन्छ र नागरिकता नम्बर तल चाहिँ नागरिकता नम्बरमा यसरी क्लिक गरेर यहाँ नागरिकता नम्बर भर्दा पनि हुन्छ। यहाँ चाहिँ मैले जन्ममितिबाट भर्दछु। यहाँ चाहिँ आफ्नो जन्म साल हान्नुहोस्, यहाँ महिना हान्नुहोस्, यहाँ चाहिँ गते हान्नुहोस्। र यति गरिसकेपछि जुन यो माथि क्याप्चा आएको हुन्छ, यो क्यापिटल छ भने क्यापिटल, स्मल छ भने स्मल चाहिँ हान्नुहोला। र त्यो हानिसकेपछि यहाँ चाहिँ सबमिट गर्नुपर्ने हुन्छ। मैले क्याप्चा हान्न लागिरहेको छु। यति गइसकेपछि यसलाई सबमिट गर्नुहोस् र सबमिट गरिसकेपछि तपाईको मतदाता नामावलीमा तपाईको नाम समावेश भएको छ भने यहाँ फोटो सहीतको मतदाता नामावली चाहिँ यहाँ देखिन्छ, विस्तृत विवरण चाहिँ यहाँ आएको हुन्छ। यहाँ चाहिँ तपाईको मतदाता नम्बर, मतदाता नामको नेपालीमा, जन्ममिति लगायत नागरिकता, आमा बुवाको नाम सम्पूर्ण चाहिँ यहाँ आएको हुन्छ। आशा छ यो भिडियो तपाईहरूको लागि एकदमै उपयोगी भिडियो भयो होला भन्दै यस्तै यस्तै नयाँ उपयोगी भिडियोको लागि हाम्रो यस च्यानललाई तपाईहरूले अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला भन्दै छिट्टै नयाँ भिडियोमा भेट्ने बाचासहित आजलाई बिदा चाहन्छु। होस् त, नमस्कार, तपाईँको दिन शुभ रहोस्। जय नेपाल।